To Filmy Flame, ABC News टेलिभिजनको फिल्मी प्रोग्रामको यो एपिसोडमा मसँग हुनुहुन्छ स्पेसल गेस्ट र हामी नेपाली फिल्मको बारेमा तपाईँलाई जानकारी दिनको लागि डिफ्रेन्ट भेरियस गेस्ट लिएर तपाईँहरूको माझ आउने गर्दछौँ। र आजको एपिसोडमा भने मसँग एकदमै भर्सटाइल, एकदमै क्रिएटिभ माइन्ड भएको डिरेक्टर हुनुहुन्छ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा धेरैभन्दा धेरै फिमेल डिरेक्टरहरूको चाहिँ नम्बर बढ्दो मात्रामा रहेको छ। यसै बिचमा अहिले फिल्म डिरेक्टर सङ्गीता श्रेष्ठ आउनुभएको छ, जसको मुभी कथा काठमाडौँको बारेमा तपाईँले धेरै कुराहरू सुनिसक्नु भएको छ। सङ ट्रेलर आउट हुँदाखेरि के के कुराहरूको बारेमा चाहिँ गसिप न्युजहरू आए, यो कुरा पनि पढ्नुभएकै होला। सो आज हामी लाइभ सबै कुराकानी गर्छौँ डिरेक्टर सङ्गीता श्रेष्ठसँग। ओके, स्वागत छ यहाँलाई प्रोग्राममा।
हस्, thank you so much.
Okay, अब अहिले कथा काठमाडौँको प्रमोसनको लागि दौडामा हुनुहुन्छ होइन, रेस्पोन्स कस्तो आयो भनेर सोधिरहनु भन्दाखेरि पनि त्यो तपाईँको जुन न्युज आयो, गसिप आयो, त्यो आइसकेपछि तपाईँलाई फिल चाहिँ के भयो?
यो चाहिँ पछिल्लो समयमा धेरै गसिपहरू आएको छ, कुन चाहिँ सोध्नु भएको भनेर अलिक कन्फ्युज भएँ।
ओके, तपाईँको सङ आउट भयो, सङ आउट भइसकेपछि बेड सिनको बारेमा धेरै चर्चा भयो, त्यसपछि ट्रेलरमा पनि त्यही कुराको बारेमा चर्चा भयो होइन। त्यो भइसकेपछि चाहिँ तपाईँलाई एउटा हुन्छ नि मनमा लागेको कौतूहलता, अर्थात् कस्तो मैले राम्रो गरेँ, गर्दा गर्दै यस्तो भयो भन्ने कुरा।
मलाई चाहिँ यो हुन त यो बारेमा धेरै बोलिसक्यौँ, धेरै कुरा गरिसक्यौँ होइन, तर त्यो भिडियो आइसकेपछि र अहिले पछिल्लो समयमा ट्रेलर आइसकेपछि पनि जुन यो कुराहरू भइरहेछ, विशेष गरी पहिलाको भिडियोको कुरा गर्ने हो भने मलाई अचम्म चाहिँ के कुरामा लाग्यो भने त्यो भिडियोमा मैले जे चिज देखाउन खोजेको थिएँ त्यो चिज वास्तवमा सबैजनाले देख्नु, प्रष्ट देख्नुपर्ने चिज त्यो थियो। तर भयो के भने बेड सिन भनेर मात्रै देख्यो कि बेड सिन त त्यो बेड सिन तब हुन्थ्यो जब त्यहाँ देखाइएको मेल फिमेल क्यारेक्टर दुवैजना इक्वली इन्जोय गरिरहेको हुन्थ्यो होला त्यो मोमेन्टलाई, त्यसलाई बेड सिन भनिन्छ। तर एक्चुअली भन्यो भने तपाईँ अब फेरि पनि हेर्नुहोस् त्यो भिडियो होइन, त्यहाँ त रेप भइरहेछ कि, त्यो रेप हो कि जुन अहिले हाम्रो सोसाइटी, अहिले जुन हाम्रो देशमा आजभोलि पेपरमा हेर्नु पऱ्यो या कहीँ पनि हामीले न्युज पढ्दाखेरि हामीले बढी देख्ने कुरा भनेको रेपको कुराहरू पनि आइरहेछ होइन। त्यो रेप चाहिँ कस्तो भयो भन्दाखेरि एउटा चाहिँ अपरिचित व्यक्तिबाट भएको रेप हो जुन एउटा फिमेलले फेस गर्नु परेको छ। त्यो चाहिँ परिचित व्यक्तिबाट हुनसक्छ, आफ्नो श्रीमानबाट हुनसक्छ, आफ्नो बोयफ्रेन्डबाट एउटा केटी लिटरली रेप भएको देखाइरहेको छ कि त्यहाँ।
ओके।
तर त्यो केटी मान्छेको पेन त्यहाँ कसैले पनि किन देखेन मलाई थाहा छैन। मलाई प्रश्न सबैले गर्नुहुन्छ, तपाईँले एउटा केटी मान्छे भएर केटी मान्छेलाई कसरी यसरी प्रेजेन्ट गर्नुभयो भनेर सोध्नुहुन्छ। म भन्छु म केटी मान्छे भएको कारणले मैले प्रेजेन्ट नगरे कसले गर्छ त? केटा मान्छेले त गर्नु भएन, यो विषयमा कसैले कुरा उठाउनु भएन। डोमेस्टिक भाइलेन्सको जुन हामी कुरा गर्छौँ, त्यो डोमेस्टिक भाइलेन्स अन्तर्गत चाहिँ एउटा श्रीमानले जबरजस्ती एउटा आफ्नो श्रीमतीलाई फिजिकल रिलेसनसिप राख्न बाध्य बनाउँछ भने त्यो रेप हो कि। मैले उठाएको विषय त्यो हो। तपाईँ त्यो भिडियोलाई अहिले पनि हेर्नुहोस्, प्रियङ्का कार्कीको क्यारेक्टर स्टार्टिङदेखि नै पेनमा छ कि, एउटा यस्तो पेनमा छ। तपाईँ हामी एउटा केटी मान्छे भएको हिसाबले इमेजिन गर्नुहोस्, हामी पब्लिक प्लेसमा बसेका छौँ अनि हाम्रो श्रीमान, हाम्रो बोयफ्रेन्डले हामीलाई त्यो पब्लिक प्लेसमा फिजिकली अब्युज गर्छ। यत्रो फङ्सन चलिरहेछ, त्यो फङ्सनमा त्यो मेल क्यारेक्टरको हात कहिले माथि छ कहिले तल छ, हात जुन चलिरहेछ, किस गर्न खोजिरहेको छ उसलाई भनौँ फिजिकली, तर उसलाई चाहिँ त्यो चिज अड फिल भइरहेछ कि उसले अभोइड गर्न कोसिस गरिरहेको छ। त्यो भनेको इमेजिन गर्नुहोस् एउटा केटी मान्छेको मनस्थिति कस्तो हुन्छ होला त्यो बेला। त्यसपछि त्यो केटा मान्छेको आफ्नो इच्छा त्यो पब्लिक प्लेसमा पुरा हुन सकिरहेको छैन भन्ने भइसकेपछि उसले उसलाई फोर्सफुली तानेर बेडरुम लिएर गयो नि त, होइन?
तपाईँले त्यसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ जस्तो धेरै इन्टेलेक्चुअल पर्सनले पनि त्यो कुरालाई चाहिँ नोटै गर्नु भएन कि यो चाहिँ यस्तो सिन राख्नु हुँदैन थियो, हिरोइन भन्दैमा जे पनि गर्न पाइन्छ, हिरो भन्दैमा जे पनि गर्न पाइन्छ भन्ने कुराहरूले मात्र बढी हाइलाइट पाए। यो चाहिँ के तपाईँ अवेरनेसको कमी ठान्नुहुन्छ?
होइन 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 होइन, मलाई 50% 50-50%को कमेन्ट आएको हो। 50% कमेन्टमा मैले के पाएँ भने यो विषयलाई त हामीले धेरै अगाडि उठाउनुपर्ने विषय थियो, मेल क्यारेक्टर या भनौँ मेल डिरेक्टरले पनि उठाउनु पर्ने थियो। सायद कसैको ध्यान गएन कि एउटा केटी मान्छे भएर यति बोल्ड सब्जेक्टमा काम गर्न जुन तपाईँले रिस्क लिनुभयो त्यो कसरी लिनुभयो भनेर चाहिँ बरु सोध्नुभयो। सो त्यो वेमा चाहिँ नि कतिजनाले यो पनि बुझ्नु भएको छ कि यो एउटा विषय हो चलचित्रमा उठाइएको भनेर। कतिजनाले चाहिँ नि बेड सिन मात्रै देख्नुभयो जुन तपाईँले अघि भन्नुभयो। तर म चाहिँ नि एज अ मेकर के भन्छु भने मैले अहिलेसम्म धेरै म्युजिक भिडियो डाइरेक्सन गरिसकेँ, त्यो मध्येमा कुनै एउटा म्युजिक भिडियोमा मैले एउटा ल नि त यसरी बेड सिन राखौँ पब्लिसिटी पाइन्छ भनेर मैले राख्न सक्थेँ, तर मैले कहिले पनि राखिनँ, किनभने त्यो सस्तो पब्लिसिटीको आवश्यकतै छैन कि मलाई। यो भिडियो आएको छ भनेको मतलब त यो भिडियो आए लगत्तै अर्को केही सिन पनि त थियो होला, छ होला, यसको लगत्तै अर्को केही सिन पनि त आउँछ होला, जसको कनेक्सन हुनसक्छ कि जुन छ त्यो चाहिँ नि असोज 12 गते फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन।
ओके, कतिपयले कनेक्सनको बारेमा पनि अब रिभ्यू दिनुभयो होइन, कतिपयले त्यही कुरालाई मात्र बढी हाइलाइट पनि गर्नुभयो। सो त्यही कुरालाई लिएर फेरि चलचित्र विकास बोर्डले पनि लेटर लेखेको, त्यो लेटर पनि हामीले देखाएको थियौँ, प्रेस विज्ञप्ति होइन। यो सब चाहिँ के हो खास? पब्लिसिटी त होइन तपाईँले भन्नुभयो होइन, यो खास के हो यो?
यो चाहिँ कन्फ्युजन हो, यो कन्फ्युजन हो। यो कस्तो कन्फ्युजन हो भने, हो मलाई लेटर आएको, मलाई सञ्चार मन्त्रालयको रेफरेन्समा चाहिँ चलचित्र विकास बोर्डले लेटर पठाउनु भएको हो। तर कन्फ्युजन के हो भने लेखिएको लेटरमा तपाईँहरूको कथा काठमाडौँ चलचित्रको प्रोमो भनेर उहाँहरूले लेख्नुभयो अनि सँगसँगै ब्र्याकेटमा एउटा लिङ्क पठाउनु भयो होइन, जुन लिङ्क हाम्रो होइन कि, जुन लिङ्क हाम्रो होइन, त्यो हाम्रो किन होइन भन्दाखेरि कोही पनि एकजना व्यक्तिले गलत मनसायले चाहिँ नै हाम्रो फिल्मको भिडियो डाउनलोड गरेर त्यसको सर्टन क्लिप्स चाहिँ काटेर आफ्नो त्यही आजभोलि मोनिटाइज समथिङ के के भन्छ नि हामी, त्यो चिजलाई सायद हुनसक्छ उद्देश्य राखेर चाहिँ त्यो फिल्मको केही क्लिप्स, भिडियोको केही क्लिप्स चाहिँ काटेर आफ्नो च्यानलमा त्यसरी उहाँहरूले राख्नु भएको रहेछ कि, जुन हामीसँग सरोकारै छैन। यो त के हो भने यो कुराको जानकारी त हामीले पहिले पाइसकेको थियौँ नि त, पाइसकेको थियौँ कि कसै कसैले चाहिँ हाम्रो भिडियोलाई यसरी मिसयुज गरिरहेछ भनेर हामीले थाहा पाएको थियौँ।
र्युमर, त्यही त। जस्तो मिसयुज गर्ने क्रममै पोन साइडमा पनि कथा काठमाडौँको क्लिप चाहिँ राखियो भनेर पनि हो, त्यही त।
एक्ज्याक्टली हो, त्यही मैले भन्दै थिएँ तपाईँलाई। यसरी कसैले पनि हामीसँग अनुमति नलिई हाम्रो जानकारी बगैर त्यस्तो चिज राख्ने बित्तिकै हामीले फर्स्टमा के गर्यौँ भने कपिराइटमा क्लेम गरेको छौँ। यो लेटर आउनुभन्दा महिनौ अगाडि हामीले भिडियो लगत्तै हामीले चाहिँ नि कपिराइट क्लेम गरेको थियौँ अनि हामीले फलोअप पनि गऱ्यौँ। तर त्यहाँबाट चाहिँ के भनियो भने यो यस्तो यस्तो किसिमको केसहरू हाम्रो देशको लागि नयाँ हो, सो अलिकति टाइम लाग्छ भन्नुभएको थियो। हामी कुरी पनि रहेको थियौँ कि के आन्सर आउँछ, सायद जस्तै त्यो गलत गर्नुभयो उहाँलाई रियलाइज होला कि एक ठाउँमा गएर भन्ने थियो, तर त्यो भइरहेको थिएन। त्यो अवस्थामा कस्तो भन्दाखेरि हामी पीडित हौँ कि, म पीडित भएको हो। मेरो एउटा इन्टेन्सन लिएर बनाइएको चलचित्रको केही क्लिप्सलाई अरू कसैले गलत इन्टेन्सनले चाहिँ युज गरियो, म पीडित भएको हो। त्यसमाथि जब मलाई लेटर आयो, मलाई लेटर आइसक्यो त्यही कुराको लागि जसको लागि मैले अलरेडी क्लेम गरिसकेको छु भनेपछि यो चाहिँ नि कन्फ्युजन हो, यो चाहिँ नि गलत हो। पीडित म भएँ, त्यसमाथि झन् पीडा चाहिँ थपिएको हो त्यो चाहिँ।
ओके, भनेपछि यति धेरै स्ट्रगल गर्नु पऱ्यो कि एउटा मुभीको प्रचार सामग्री छोड्दाखेरि होइन, त्यति बेला झन् धेरै तपाईँ अब पीडामै रहनुभयो।
हजुर
ओके, अब हामी यति बेला यो कथा काठमाडौँमै फोकस भएर कुरा गरौँ। असोज 12 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ।
हजुर।
लामो समयदेखि यहाँले इन्डस्ट्रीलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ होइन। यसरी निहालिरहँदाखेरि चाहिँ अहिले असोज 12 गते कथा काठमाडौँको फिल्म रिलिज हुने क्रममा चाहिँ अब एक्सपेक्टेसन हाई भइहाल्छ आफूले गरेको कामको, जति लगानी भएको छ त्यो रिटर्न लिनको लागि चाहिँ कस्तो कस्तो खालको स्ट्राटेजी अहिले अपनाउँदै हुनुहुन्छ?
मेरो इन्टेन्सन चाहिँ अब मैले यति इन्भेस्ट गरेको छु, त्यसले गर्दाखेरि यसको डबल त्रिबल रिटर्न आउनुपर्छ भन्ने कुनै एङ्गलमा छैन। किनकि तपाईँले अघि भन्नुभएको जस्तो इन्डस्ट्रीलाई नजिकबाट बुझेको छु मैले। यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि हामीले त्यस्तो धेरै एक्सपेक्टेसन राखेर मुभी बनाउने अनि आज मैले यति इन्भेस्ट गरेको छु यति रिटर्न हुन्छ भनेर त्यो एउटा कल्पना हो, कल्पना नै हो, सबैको केसमा त्यो हुँदैन होइन। अनि मेरो इन्टेन्सन चाहिँ जुन उद्देश्यले फिल्म बनाएको छु त्यो फिल्म चाहिँ बाहिर आइसकेपछि अडियन्सले हिजोको दिनमा जुन आफैले जज गर्नुभयो त्यो चिज ए यस्तो रहेछ भन्ने चिज हेरेर त्यो चिजलाई बुझिदिनु भयो, त्यो चिजलाई मनमा लिइदिनु भयो भने चाहिँ त्यो नै सक्सेस हो जस्तो लागेको छ मलाई। मैले अहिले व्यापारिक हिसाबले चाहिँ त्यो वेमा चाहिँ सोचेकै छैन।
ओके, तपाईँले योभन्दा अगाडि सर्ट मुभी पनि बनाउनु भयो, धेरै म्युजिक भिडियोहरू डिरेक्सन गर्नुभयो, त्यसपछि बुक पनि निकाल्नुभयो होइन, अनि आएर तपाईँ फिल्म यता डिरेक्सनमा लाग्नुभयो।
हजुर हजुर।
खास उद्देश्य, कल्पना अर्थात् एउटा हुन्छ नि आफ्नो रहर के हो यो चाहिँ?
यो चाहिँ कस्तो रहेछ भने हामी मिडियाकर्मीहरू कहिले राइटरसँग ठोकिनुपर्छ, कहिले डिरेक्टरसँग, कहिले म्युजिसियन, सबैसँग ठोकिनुपर्छ हामी होइन।
सबैसँग।
अनि त्यो क्रममा चाहिँ त्यो मध्येमा आफूलाई इन्ट्रेस्ट लाग्ने चिजहरू के के हुनसक्छ भन्दा चाहिँ मलाई चाहिँ नि क्यामेराको पछाडि बसेर काम गर्न चाहिँ सुरुदेखि नै इन्ट्रेस्ट हो कि। सो त्यो चिजलाई हो, क्यामेरा अगाडि चाहिँ म टेलिभिजनको लागि चाहिँ हो होइन, टेलिभिजनको लागि चाहिँ क्यामेरा अगाडि हो।
तर तपाईँ पहिल्यै क्यामेरा अगाडि आएर काम गरिसक्नु भएको। ओहो।
तर त्यो बाहेकको अरू एक्टिभिटिजमा म चाहिँ जहिले पनि क्यामेरा पछाडि नै बस्ने मान्छे हो। भिडियो बनाएँ, सर्ट फिल्म बनाएँ, अनि त्यो बुकको कुराहरू भयो। यो सबै चाहिँ कस्तो भन्दाखेरि आफूलाई इच्छा लागेको र कतिपय समयले पनि गर्न नभ्याइरहेको अवस्थामा टाइम मिलाई मिलाइकन गरिराखेको चाहिँ छु अहिलेसम्म।
ओके, अब भनेपछि सबैसँग ठोकिँदाखेरि आफूलाई पनि इन्ट्रेस्ट लाग्ने, त्यहाँबाट चाहिँ क्रिएटिभ आफ्नो माइन्ड हुँदै जाने रहेछ होइन।
हो, हजुर हजुर, त्यो पनि हो, सिक्न पाइन्छ।
अब तपाईँले यो कथा काठमाडौँको कुरा गरौँ होइन, जसमा अघि तपाईँले भन्नुभएको थियो कि महिलाको इस्यु हामीले प्रेजेन्ट नगरे कसले गर्ने, पुरुषले गर्नुहुन्न भनेर, कथा काठमाडौँको मेन इस्यु चाहिँ के हो खासमा?
हो हो। कथा काठमाडौँ एकदमै स्ट्रगल ले भरिएको चाहिँ फिल्म हो। स्ट्रगल कुन वेमा भन्दाखेरि जस्तो म आफू काठमाडौँ भ्याली बाहिरबाट काठमाडौँमा विभिन्न सपना बोकेर आएँ।
मेरो आफ्नै किसिमको सपना होला, मेरो सपना थियो यो फिल्डमा आएर केही गरौँ भन्ने थियो होला, लकिली म यो फिल्डमा आउन पाएँ। तर सबैजनाले आफूले चाहेको चिजहरू त्यतिकै पुरा हुन्छ भन्ने चाहिँ छैन। कतिजनाको सपनाहरू त्यतिकै टुट्यो होला, कतिजनाले यो सपना पुरा गर्नलाई कस्तो कस्तो वातावरण फेस गर्नु पर्यो होला, कस्तो कस्तो फेजबाट उहाँहरूले क्रस गर्नु पर्यो होला। तर देख्दाखेरि हामी के देख्छौँ भने चिटिक्क मिलेको राम्रो पर्फेक्ट चिज मात्रै देख्छौँ। तर बाहिरबाट देखिने त्यो जुन पर्फेक्ट चिजहरू छ त्यसको इनसाइड स्टोरी के हुनसक्छ त? जस्तो भनौँ न,
अब यो इनसाइड स्टोरीको लागि तपाईँले रिसर्च टाइम पनि लिनुभयो होला होइन?
हो,
कति लिनुभयो, कहाँ कहाँको रिसर्च चाहिँ स्क्रिनमा देख्न सकिन्छ?
यो मैले जुन जुन विषय चाहिँ उठाएको छु, हुन त काठमाडौँमा यति धेरै विषयहरू छ जसको लागि त हामीले जति फिल्म बनाए पनि सिद्धिँदैन होला, तर त्यो मध्येमा पनि मलाई आफूलाई छोएको केही कथाहरूलाई चाहिँ मैले कलेक्ट गरेर प्रेजेन्ट गर्न खोजेको छु होइन। नर्मली काठमाडौँ भन्ने बित्तिकै हामीले यहाँभित्रको फोहोर मैला पानी छैन यो समस्या जसलाई हामी एभ्रिडे फेस गरेर आएका छौँ र जसको बारेमा एभ्रिडे हामी पढि पनि रहेछौँ, थाहा पाइरहेका छौँ, त्यो बाहेक पनि के यस्तो चिजहरू विशेष गरी काठमाडौँ बाहिरबाट काठमाडौँ आएर चाहिँ स्ट्रगल गर्नुपर्ने जुन क्यारेक्टरहरू हुन्छ, व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको कथालाई चाहिँ समेट्न खोजेको छु मैले, male female दुवैजना।
Male or female, specially female दुवैजना।
र जुन जुन विषय मैले उठाएको छु, जुन जसलाई प्रेजेन्ट गर्नु खोजेको छु, उहाँहरूको मानसिकता कस्तो हुनसक्छ भन्ने क्रममा चाहिँ मैले रिसर्च चाहिँ गरेको छु। त्यो चाहिँ गर्नै पर्छ भिजुअलमा उतार्नलाई चाहिँ।
ओके, अब यो रिसर्चकै कुरा आउँदाखेरि रिसर्च गर्न पनि त यो विषयमा अलिकति गाह्रै भयो होला। अब भन्दाखेरि त रात्रि जीवनको कथा भनेर प्रमोसनमा आइरहेको छ होइन, अब रात्रि जीवन लगायत होइन।
त्यो मात्रै पनि होइन, फिल्मभित्र आफै नै तिनवटा कथा छ र तिनवटा कथामा केही नभए पनि कतिपय पात्रहरू जोडिएकै हुन्छ। सो त्यो जोडिँदाखेरि नाइट लाइफ आफ्नो ठाउँमा भयो होइन, त्यो बाहेकको अरू पनि कथाहरू चाहिँ छ क्या। र त्यो गर्ने क्रममा तपाईँले भन्नुभयो जस्तै म आफै पनि मिडियाकर्मी भएको कारणले गर्दा जुन मैले अघि भने हामी धेरैजना व्यक्तिहरूसँग ठोकिनुपर्ने छ, सबैजना एउटा एउटा कथा बोकेर चाहिँ हिँडेको हुन्छ कि एकछिन एक कप चिया खाएर बस्नुभयो भने त्यहाँबाट केही कथा निस्किन्छ, जुन कथा चाहिँ कतै न कतै काठमाडौँसँग ठोकिन्छ कि हुनसक्छ। तपाईँलाई मैले अघि सोधेँ, तपाईँ सिन्धुपाल्चोकबाट भन्नुभयो, म विराटनगरबाट, हामी यहाँ छौँ, केही त रिजन होला नि, हामी किन छौँ त यहाँ? हामी आफै कस्तो धुलो छ, कस्तो धुवाँ छ, यस्तो सास फेर्न गाह्रो भइसक्यो, कति गुनासोहरू हामी गर्छौँ नि काठमाडौँले लिएर, त्यो पनि हामी यहाँ छौँ नि, किन छौँ त होइन? यस्तो चिजहरू चाहिँ हो कथा काठमाडौँ।
अब सम्पूर्ण कुरालाई 2 घन्टा कतिको फिल्म छ? 2 घन्टा 2.5 घन्टा होइन?
2 घन्टा प्लस हजुर।
ओके, अब 2 घन्टाको त्यो स्क्रिनमा चाहिँ सबै कुरालाई समेट्दाखेरि त क्रिएटिभ माइन्ड यसै पनि चाहिन्छ होइन? तपाईँले यसलाई चाहिँ अब मेहनत गर्नको लागि कति समय लगाउनु भयो?
हो, तपाईँले भन्नुभएको जस्तै 2 घन्टा कहिले पनि इनफ हुँदैन काठमाडौँको कथा भन्नको लागि, तर पनि मेरो आफ्नो वेबाट चाहिँ एटलिस्ट त्यो अधुरो चाहिँ नदेखियोस्, अपुरो नदेखियोस् भन्ने मैले कोसिस चाहिँ गरेको छु। नत्र भने एउटा फिल्म बनाउनुको लागि जुन एउटा चाहिने लेन्थ हुन्छ, मैले भने नि काठमाडौँको कथा डेप्थमै हामी गएर कुरा गर्ने हो भने त
कहिले भ्याउँदैन, तर पनि एउटा इस्युमा फोकस रहेर गर्ने हो।
पुग्दैन। हजुर।
यहाँले इस्युको कुरा गर्नुभयो, अब धेरैवटा स्टोरीमध्ये 3वटा स्टोरीलाई स्पेसली फोकस गरिएको छ भनेर। अब 3वटामा पनि त्यो 3वटालाई मिलाउन पनि त गाह्रै भयो होला नि होइन? अब त्यो 3वटा मध्ये चाहिँ सबैभन्दा बढी आफैलाई रिसर्च गर्दाखेरि गाह्रो लागेको चाहिँ कुन चाहिँलाई हो?
खासमा गाह्रो त उस्तै हो सबैको होइन, तर पनि यो जुन हामीले अहिले जुन भिडियो बाहिर आइसकेपछि प्रियङ्का कार्की र प्रमोद अग्रहरीको जुन क्यारेक्टर भएको फिल्म छ, यो चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिकति रिस्क पनि आफैमा थियो यो चिज चाहिँ। किन भन्दाखेरि कतिपय इनसाइड स्टोरीहरू, कतिपय कुराहरूलाई खोतल्न जब हामी खोज्छौँ तपाईँलाई अलिकति गाह्रो अप्ठ्यारो पर्न सुरु भइहाल्छ। कतिजनाले मलाई के पनि भन्नुभयो भने जब जुन किसिमको कन्ट्रोभर्सी भयो, मलाई यस्तो विषयमा किन फिल्म बनाएको भनेर भन्नुभयो। कतिजनाले त मलाई तपाईँले किन आफ्नै सामाजिक विषयमा फिल्म बनाउनु भएन भन्नु पनि सोध्नुभयो कि यो कहाँको विषय हो त, यो जुन विषयमा फिल्म बनेको यो कहाँको विषय हो त, काठमाडौँ कहाँ हो त, हामी कहाँ छौँ त, हामी यो काठमाडौँमा बिहानदेखि बेलुकासम्म बस्छौँ भने यो हाम्रो समाज हो नि, यहाँभित्र हुने एक्टिभिटिज हाम्रो सोसाइटीभित्रको एक्टिभिटिज हो नि। सो मलाई हाँसो पनि उठ्यो किन यसरी सोध्दै हुनुहुन्छ भनेर। सायद यस्तो होला, फिल्म भन्ने बित्तिकै एकदमै लभ स्टोरी फर्स्ट प्रायोरिटी चाहिँ लभ स्टोरी होला, त्यो फिल्म त्यो किसिमको फिल्महरूको आफ्नै मजा पनि होला। तर कस्तो भन्दाखेरि एउटा रुटिन फर्मेट, एउटा अलरेडी कोरिसकेको बाटो सधैँ त्यसमा हिँड्नुको मजा पनि हुँदैन कि। यदि त्यो भइरहेको थियो भने त म आजसम्म पनि त्यो आफ्नै किसिमले प्रोग्राम एउटा बनाएर आफ्नै त्यसैमा रमाएर बस्थेँ होला। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफैले ट्र्याक कोरेर हिँड्नुको मजा नै बेग्लै हुँदो रहेछ कि। मलाई धेरैजनाले भन्नुभयो सिम्पल लभ स्टोरी बनाएको भए सिद्धिहाल्थ्यो नि, यत्रो झमेला किन गर्नु पऱ्यो भन्नुभयो कि। मलाई कतिजनाले यो भन्नुभयो, अब तिमीले बुझ्यौ होला नि हामी किन लभ स्टोरी फिल्म बनाउँछौँ, सिम्पल हुन्छ, न केही कुराको समस्या हुन्छ पनि भन्नुभयो कि। तर त्यति सिम्पल लाइफ नै खोज्ने हो भने त भनौँ न अब त्यस्तो धेरै मेहनत नगरे पनि हुन्छ होला होइन।
आफ्नो इन्ट्रेस्टको कुरा भयो र एउटै काम गर्नुपर्छ भन्ने पनि छैन।
अनि हो एक्ज्याक्टली त्यो पनि हो। मलाई लाग्छ मलाई जुन विषयमा काम गर्न मन लागेको छ मैले त्यही विषयमा काम गर्नुपर्छ कि अरू आउट अफ ट्र्याक गएर गर्नु हुँदैन। जस्तो कतिजनाले इन्डस्ट्रीबाट नै कतिजनाले मलाई के भन्नुभयो भने सबैभन्दा राम्रो फर्मुला के हुन्छ भने तिम्रो फिल्ममा एउटा चाहिँ यस्तो खालको गीत हाल जुन गीतमा चाहिँ तिजमा दसैँ फेस्टिभलहरूमा नाच्न मिलोस् भन्नुभयो कि। अनि मैले सोचेँ कहाँ राख्ने, राख्ने ठाउँ त छैन। अनि मैले भने मेरो त राख्ने ठाउँै छैन भनेको के फरक पऱ्यो त, कहीँ त एडजस्ट गर न, तिम्रो फिल्मलाई प्लस गर्छ भने त किन नराख्ने भन्नुभयो।
स्टोरीमा।
तर म चाहिँ के सोच्छु भने मैले जबरजस्ती कुनै चिजलाई इन गर्नुभन्दा मेरो फिल्मभित्रको रियालिटी जे हो त्यो चिजलाई बाहिर ल्याउँदा मैले गाली ताली जे पाउँछु त्यो मेरो लागि ठिक छ, बरु नभए हुँदै नभएको चिजलाई जबरजस्ती ल्याएर जोड्दा त भोलि त तपाईँले नि मलाई फेरि बोलाएर गाली गर्नुहुन्छ नि त, होइन, यो किन गर्नुभयो भनेर।
ओके, यति बेला हामी कथा काठमाडौँको कुराकानी गरिरहेका छौँ र कथा काठमाडौँको कुराकानीको लागि डिरेक्टर सङ्गीता श्रेष्ठ हामीसँग हुनुहुन्छ फिल्मी फ्लेममा। शारदा तपाईँको साथमा रहेर यो कथा काठमाडौँको बारेमा स्पेसली अब असोज 12 गतेबाट रिलिज हुँदैछ अनि धेरै कुराहरू आइरहेको थियो, त्यो क्युरियोसिटी मेटाउनको लागि पनि हामीले यति धेरै कुराहरू गरिरहेका छौँ। अब कुरा गरौँ यहाँनिर आर्टिस्टहरूको होइन, जस्तो आर्टिस्टमा चाहिँ तपाईँले धेरैजना राख्नुभएको छ मुभीमा, एउटै मात्र होइन, अब लभ स्टोरी भए पो एउटासँग पछि लाउँदै अगाडि लाउँदै दुईजना हुन्छ नि यताउता गर्दै मिल्थ्यो।
हजुर दुईजनासम्म।
अब यो स्टोरीकै कारणले गर्दाखेरि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, आर्टिस्टहरूलाई म्यानेज गर्दाखेरि चाहिँ तपाईँलाई कतिको प्रब्लम आयो या इजी भयो?
त्यो चाहिँ भएन। त्यो किन भएन भन्दाखेरि मैले सबैसँग बेग्ला बेग्लै भेटेर यो स्क्रिप्टको यो क्यारेक्टर तपाईँको लागि हो, यो स्क्रिप्टको यो क्यारेक्टर तपाईँको लागि भनेर छुट्याएको थिएँ होइन। अनि त्यो छुट्याइसकेपछि जब हामी सुटमा जाने कुरा भयो, सुटमा जाँदाखेरि चाहिँ मैले के चाहिँ स्योर गरेँ भने जस्तो एउटा पार्टको सुट हामीले सकाइसकेपछि सर्टन टाइम ब्रेक लिने कि, किन भन्दाखेरि म आफै पनि त्यो जुन मेन्टालिटी लिएर काम गरिरहेको हुन्छु फर्स्ट स्क्रिप्टमा, सेकेन्डमा त्यसको त्यो भन्छ नि त्यो केही चिज बाँकी कि त्यसको ह्याङ बाँकी नहोस् भन्नलाई एउटाको पार्ट सबै सिधिसकेपछि आर्टिस्टहरूको टाइम मिलाएर उहाँहरूको टाइम अनुसार एउटा स्क्रिप्ट सकेपछि मैले सर्टन टाइमको लागि ब्रेक लिएँ, त्यसपछि फेरि अर्को टिमसँग जेल गरेर अनि त्यसरी चाहिँ काम गरेँ, सो that उहाँहरूको टाइम पनि मिल्यो र जुन एउटा स्क्रिप्टबाट म निस्केर अर्कोमा लाग्नुपर्ने थियो त्यो चिज पनि कन्टिन्यू भयो कि।
सोच्नको लागि पनि टाइम भयो।
एक किसिमले यो त तिनवटा फिल्म हो कि। मलाई धेरैले भन्नु, जतिजनाले मुभी हेर्नुभयो उहाँहरूले भन्नुभयो अनुसार त यो त तिम्रो तिनवटा फिल्म बन्ने चिज हो, त्यो किसिमको स्क्रिप्ट छ, एउटै फिल्म किन गरेको भनेर मैले भने ठिकै छ नि त, सधैँ एउटा फिल्म एउटा मात्रै फिल्म हेर्नु थियो, आज तपाईँहरूलाई म सेम जुन टिकट काट्नुहुन्छ त्यो रेटमा तिनवटा फिल्म देखाउँछु।
एउटै स्क्रिनमा भनौँ न, एउटै स्क्रिनमा तिनवटा स्टोरी हेर्न पाइनु भयो।
त्यो पनि भनेको छु मैले।
ओके, अब आयुष्मान र प्रियङ्का कार्कीको पनि चर्चा बजारमा यति बेला इङ्गेजमेन्टदेखि लिएर विवाहको धेरै कुराहरू रहेको छ।
हजुर
तपाईँकै फिल्म कथा काठमाडौँबाट उहाँहरूको लाइफ स्टार्ट भएको होइन, लभ अफेयरको कुरा पनि आयो।
हजुर।
अनि जब तपाईँको त्यो इङ्गेजमेन्ट भयो, उहाँहरूको तपाईँको सङ पनि आउट भयो, त्यसपछि चाहिँ कन्ट्रोभर्सी पनि आयो। यो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई कतिको चाहिँ पिन्च भयो त?
यो सबै एउटा कस्तो कोइन्सिडेन्ट थियो भने उहाँहरूको मुभीको त्यो हामीले अनाउन्समेन्ट गर्दाखेरि लामो समयको ग्यापपछि हुन त उहाँहरू एकअर्कालाई पहिल्यै पनि चिन्नुहुन्छ होइन, लामो समयको ग्यापपछि भेट हुनु, त्यसपछि अब एक किसिमको केही भयो होला इन्सिडेन्ट उहाँहरूको बिचमा फेयर हुनु होइन, अनि त्यसपछि इङ्गेजमेन्ट भयो र भिडियो आउनु, यो चाहिँ प्लान न त यो कुनै प्लान हो न हामीले यस्तो होला भनेर सोचेको थियो, तर भयो।
ओहो, चिन्नुहुन्थ्यो। धेरैजनाले मैले सुनेको चाहिँ त्यो फिडब्याक भनौँ न, भर्खरै इङ्गेजमेन्ट भएको छ आयुष्मान र प्रियङ्काको, अनि त्यो सिन आउँदाखेरि चाहिँ अचम्म लाग्यो भनेर धेरैले चाहिँ दिएको यो कमेन्ट हो कि?
यो चाहिँ सायद किन भन्दाखेरि सायद आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीलाई जसले नजिकबाट चिन्नु भएको छैन उहाँहरूले भन्नुभएको कुरा होला यो सायद, किनकि आयुष्मान देशराज जोशी आफैमा यति राम्रो कलाकार हो अनि यति राम्रो मान्छे पनि हो ऊ आफैमा कि यस्तो सब चिजहरूलाई यो प्रोफेसनल चिज भनेको के हो, पर्सनल लाइफ के हो, एकदम राम्रोसँग थाहा छ प्रियङ्कालाई पनि आयुष्मानलाई पनि।
हो,
सो न उनीहरूको लाइफमा हिजोको दिनमा कसैले कमेन्ट गरेर केही फरक परेको थियो न आज फरक पर्दैन, किनकि माया भनेको सायद त्यही होला, एकअर्कालाई त्यो लेभलमा गएर बुझ्ने, एकअर्कालाई त्यो लेभलमा गएर सपोर्ट गर्ने, जुन प्रियङ्का र आयुष्मानको रिलेसनसिपमा प्रष्ट देखिन्छ कि।
न आज पर्छ होइन। भनेपछि अब अहिले तपाईँले नेपाली सोसाइटीलाई कसरी हेर्नुहुन्छ, जबकि तपाईँले हाम्रो काठमाडौँमै घटेको घटनालाई रिसर्च गरेर यस्तो टाइपको चाहिँ हुन्छ हाम्रो लाइफस्टाइल सबैको नभनौँ, कसै कसैको होइन, यसरी पनि मान्छेले सर्भाइभ गरिरहेका हुन्छन् भनेर सो गर्न खोज्दाखेरि र रियल लाइफमा त्यस्तै गरेर हिँड्दाखेरि कसैले केही नभन्ने, तर स्क्रिनमा एउटा मेसेज दिनको लागि त्यो सिन राख्दाखेरि चाहिँ यति धेरै कुराहरू आयो होइन।
कसै कसैको
त्यसले गर्दा त अब कथा काठमाडौँलाई फाइदा पनि भयो एक हिसाबले गर्दाखेरि, कुन फिल्ममा रहेछ भन्दा कथा काठमाडौँमा रहेछ भन्ने पनि भयो होइन। त्यो
फाइदा भन्दा पनि यस्तो रहेछ, कुनै पनि चिजको जब सुरुवात हुन्छ नि, पहिलोपल्ट सुरुवात हुन्छ नि कुनै पनि चिजको, गाली ताली खेप्ने उसैले हो।
ओहो
त्यसपछिको जुन बाटो बन्छ त्यो बाटोमा पछि हिँड्ने मान्छेहरू त सजिलैसँग हिँड्नुहुन्छ। सायद त्यसै कारणले पनि कतिपयले चाहिँ नि यस्तो किसिमको डिफ्रेन्ट विषय जुन उठाउँदाखेरि कन्ट्रोभर्सी हुनसक्छ, गाली खान सक्छ, किन गर्ने, सजिलो गरे भइहाल्यो नि भनेर सोच्नु हुँदो रहेछ। तर मलाई पहिले जब म मुभी बनाउँछु भनेर मैले डिसाइड गरेँ, मैले के सोचेँ भने एउटै स्टोरी उठाएर स्टार्टिङ टु एन्ड त सबैजना जानुभएको छ, म अलिकति केही डिफ्रेन्ट यस्तो किन नगरौँ जसले गर्दाखेरि चाहिँ नि मलाई आफूलाई पनि सन्तुष्टि होस् कि मैले अलिकति केही गरेँ भनेर भन्ने विचार आउने बित्तिकै नै मैले तिनवटा कथा छानेर तिनवटा फिल्मको एउटा फिल्म बनाउनु खोजेको कारण त्यो भएर हो।
भन्नेहरू धेरै भयो।
तर यो तिनवटा फिल्म बेग्ला बेग्लै तिनवटा फिल्म भए पनि फिल्मभित्रको क्यारेक्टरहरूको एकअर्कासँग इन्टरकनेक्ट चाहिँ छ, कनेक्सन चाहिँ छ त्यहाँनिर। फेरि एकदम प्योरली तिनवटा फिल्म मात्रै चाहिँ होइन क्या, यो कनेक्सन चाहिँ छ।
ओके ओके। र अब तपाईँको पर्सनल कुरा गरौँ होइन, मिडियाकर्मीको लाइफ रङ्गीबिरङ्गी हुन्छ, धेरैजनासँग गएर ठोकिन्छ, सबैको लाइफ स्टोरी बुझेको पनि हुन्छ, उनीहरू आफैले भन्न पनि चाहन्छन् मिडियाकर्मीहरूसँग।
हजुर
त्यसले गर्दाखेरि पनि यदि क्रिएटिभ माइन्ड छ भने उसले इजिली एउटा स्टोरी बनाउन सक्छ होइन।
हजुर,
सो तपाईँकोमा त्यही भयो, तपाईँले मिडियामा काम गर्नुभयो, त्यसपछि सर्ट फिल्म डिरेक्सन होइन, त्यसपछि म्युजिक भिडियो डिरेक्सन, अनि त्यसपछि अब बुक लेख्न इजी हुँदैन, त्यसमा त एकदमै स्क्रिप्ट मजाले चाहिँ पढ्नुपर्छ, धेरै रिसर्च गर्नुपर्छ।
हो, त्यो त हो,
र अहिले आएर मुभी तपाईँको आइरहेछ कथा काठमाडौँको होइन, यसरी आइरहँदाखेरि सबैभन्दा बढी चाहिँ सन्तुष्टि केमा मिल्यो अहिलेको लागि चाहिँ?
मुभी मेकिङ नै हो।
Movie making.
चाहे त्यो मुभीको लेन्थको मात्रै कुरा नगरौँ, लेन्थको मात्रै कुरा नगर्ने हो भने चाहे त्यो मुभी होस्, सर्ट फिल्म होस्, भिडियो होस्, यो चिजहरूले चाहिँ सन्तुष्टि कस्तो किसिमले दिन्छ भने तपाईँले केही चिज क्रिएट गरेर बाहिर ल्याउनु भएको छ, त्यसको लागि तपाईँले एप्रिसिएसन पाउनु भएको छ, त्यो चिजले चाहिँ छुँदो रहेछ। किन भन्दाखेरि तपाईँले बुककै कुरा गर्नुभयो, साँच्चै पनि बुक लेख्न सजिलो चिज चाहिँ होइन।
ओहो
त्यो बुक लेख्ने, बुक लेख्छु भन्ने इच्छा चाहिँ सुरुदेखि थियो, तर कस्तो भन्दाखेरि समय पनि मिलिरहेको थिएन, आफ्नै टेलिभिजनको काम, आफ्नै के के कामहरूले गर्दाखेरि। त्यो भएर मैले बुक लेख्ने मौका कस्तो छानेँ भने मान्छेले चाहे भने भन्न खोजेको मैले, मेरो बेबी भयो होइन, अनि बेबी भइसकेपछि हाम्रो नेपाली हाम्रो कल्चरमा चाहिँ एउटा सुत्केरीले चाहिँ नि रेस्ट नै, खाने रेस्ट गर्ने, खाने रेस्ट गर्ने त्यो हुन्छ।
ओहो
त्यो मेरो फ्यामिलीमा पनि भयो। अनि कस्तो थियो भने सानो बेबी उसको काम सुती मात्रै राख्ने होइन, आफू कहिल्यै त्यसरी बसेको छैन, एकदमै छटपटी भयो कि, अनि केही पनि गर्न पनि नमिल्ने, उठ्न पनि नदिने, अनि खाने रेस्ट गर्ने, खाने रेस्ट गर्ने मात्रै भनेर भन्नुभएपछि चाहिँ मैले के सोचेँ भने अरू केही गर्नु नसकेपछि नि बेडमा यसरी ढल्केर म पिलो या बिचमा राखेर त्यसको माथि ल्यापटप राखेर त म केही गर्न सक्छु भन्ने मलाई भयो कि। त्यो भएपछि मैले त्यो अवस्थामा चाहिँ सुत्केरीको त्यो अवस्थामा चाहिँ मैले त्यो टाइमलाई चाहिँ युटिलाइज गरेको थिएँ। मैले जति सकेँ लेखेर बुक कम्प्लिट भयो त्यो लेख्न सकेपछि, अनि त्यसरी चाहिँ मैले त्यो टाइम युटिलाइज गरेको थिएँ। त्यो माइन्डमा चाहिँ कहीँ थियो, युटिलाइज चाहिँ मैले त्यसरी गरेको थिएँ त्यो बेला चाहिँ।
ओहो। ओके, अब तपाईँको यो मुभी त कथा काठमाडौँ असोज 12 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ होइन।
हजुर
सो तपाईँले अघि नै भनिसक्नुभयो कि व्यापारिक हिसाबले म त्यति धेरै जान्न, यो चाहिँ अब अडियन्सको हातमा छ भनेर होइन।
हजुर,
अनि अब अरू फिल्म पनि रिलिज हुँदैछ, एकसाथ प्रदर्शनमा आउँदाखेरि असर गर्छ कि भन्ने लाग्छ कि लाग्दैन?
हो, असर त गर्छ। असर कस्तो मेरो मात्रै फिल्म भएर होइन, मैले योभन्दा अगाडि जुन बेला टेलिभिजनको लागि म आफै फिल्मको प्रोग्राम बनाउँदाखेरि मैले धेरैभन्दा धेरैचोटि उठाएको कुरा यो हो कि कस्तो भन्दाखेरि नेपाली फिल्म नेपाली फिल्मसँग जुझ्नु हुँदैन, या कुनै पनि फिल्म कुनै पनि फिल्म सक्दो सक्दो चाहिँ जुझ्नु हुँदैन भन्ने चाहिँ मान्यता म पनि राख्छु। तर कस्तो हुँदो रहेछ भने धेरै किसिम धेरै फिल्महरू जुन अहिले निर्माण भइरहेछ त्यो निर्माणको क्रममा चाहिँ यो स्वाभाविक रहेछ कि ठोकिने, अर्को फिल्मसँग आएर ठोकिने, जुझ्ने, त्यस्तो चाहिँ।
आउने। अहिले तपाईँले छ नि जसरी फिल्म बनाउनु भयो, इन्डस्ट्रीमा आउनुभयो होइन, फिल्मको प्रोग्राम बनाउँदै गर्दै गर्दाखेरि होइन, आउँदाखेरि सपोर्ट चाहिँ कतिको पाउनुभयो फिल्म इन्डस्ट्रीबाट?
हजुर हजुर,
अनि जहाँ जहाँबाट हुनुपर्ने हो, जस्तो डिस्ट्रिब्युटर, सिनेमा हलदेखि लिएर हरेक कुराहरूको मिलाउनुपर्छ नि त, म्यानेजमेन्ट धेरै थरीको
धेरै धेरै थरी छ मिलाउनु पर्ने चाहिँ, तर सपोर्ट चाहिँ मैले सबैबाट पाएको छु, त्यो चाहिँ हो। त्यो सायद पहिलादेखिको एउटा आफ्नै किसिमको चिनजान थियो मिडियाकर्मीको रूपमा, त्यसले हो या के हो, सपोर्ट चाहिँ सबैजनाले गर्नुभएको छ।
सबैसँग।
त्यो त्यस्तो धेरै कम्प्लिकेसन चाहिँ आएको छैन। टेक्निकल कतिपय कुराहरू त हुन्छ नै हुनलाई, तर त्यो चाहिँ मलाई मात्रै होइन सबैलाई हुन्छ होला इन्डस्ट्रीमा।
ओके ओके, अब हामीले यो कथा काठमाडौँको बारेमा यति धेरै कुरा गऱ्यौँ, यहाँको मुभीले ब्लकबस्टर हानोस्, all the best.
Thank you so much.
So अब जाँदा जाँदै हाम्रो अडियन्सलाई कथा काठमाडौँ के को लागि हेर्न जानुपर्छ होइन, अनि त्यसपछि हेरेर के पाउनुहुन्छ डिरेक्टरको मुखबाट जाओस् न।
हुन त सबैजनाले मेरो मुभी यस्तो यस्तो धेरै भन्नुहुन्छ होला होइन, त्यो मैले पनि धेरैचोटि रेकर्ड पनि गरेको छु। तर म चाहिँ के भन्न चाहन्छु भने चुज तपाईँहरूले गर्न सक्ने राइट तपाईँहरूको, हलमा फिल्म लागिसकेपछि। तर कथा काठमाडौँको बारेमा के हो भनेर भन्नुहुन्छ भने यो चाहिँ तपाईँले आफूले भोग्नुभएको कथा या तपाईँको छेउछाउमा कसैले भोग्नुभएको कथा या तपाईँको मेरो हामी सबैको यति चाहिँ हो। कथा काठमाडौँ हेर्नु भएपछि तपाईँले ए मैले चिनेको त्यो फलानु पनि यस्तै भएको थियो नि, मेरो पनि एकजना यस्तै भएको थियो, यस्तो मैले पनि अस्ति दिएको थिएँ नि, त्यो चिज चाहिँ पाउन सक्नुहुन्छ। किनभने हामी काठमाडौँमा छौँ या हामी काठमाडौँमा छैनौँ भने पनि, हामी काठमाडौँ बाहिर छौँ, भ्याली बाहिर छौँ भने पनि धेरैको धेरैजना काठमाडौँमा हुनुहुन्छ कि, चाहे फ्रेन्ड होस्, फ्यामिली होस्, जोसुकै होस्। त्यो हुने बित्तिकै के हुन्छ भने सबैको काठमाडौँ चाहिँ सबैको लागि चासोको विषय चाहिँ हुन्छ कि।
Okay,
so अरूले भोगेको कथा पनि आफ्नो जस्तो लाग्छ भने यो त झन् हाम्रो आफ्नै कथा हो। सो मलाई लाग्छ कथा काठमाडौँले तपाईँलाई डिसपोइन्ट चाहिँ गर्दैन असोज 12 गते।
Okay, thank you so much, all the best. Okay, यति बेलासम्म हामी फिल्मी फ्लेममा कुराकानी गरिरहेका थियौँ निर्देशक सगिता श्रेष्ठसँग र यो कुराकानीसँगै आजको लागि भने अब टाइम सकियो। हामी फेरि आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजको लागि फिल्मी प्रोग्राम फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्कार।